म्युजिक फर एजुकेसन अभियान अन्तर्गत फक्ताङ्लुङ मिडिया हाउस प्रालीको आयोजनामा एफटिएल अनलाइन टिभीद्वारा प्रस्तुत लोकप्रिय गायन रियालिटी सो YYSC idol season 5 को सेकेन्ड राउन्ड आगामी वैशाख 13 गते हुने घोषणा गरिएको छ।
2025 सिजन 5 मा को पहिलो अडिसन डिजिटल र फिजिकल अडिसन गरेर लगभग लगभग 700 विद्यार्थीहरूले सहभागी जनाएका थिए। पहिलो अडिसनबाट छानिएका प्रतियोगीहरूको दोस्रो अडिसन हामीले यही वैशाख 13 गते शनिबारका दिन हामीले राखेका छौँ।
प्रतियोगिताको पहिलो चरण सम्पन्न भएसँगै दर्शक तथा प्रतियोगीहरूमा दोस्रो चरणको प्रतीक्षा चुलिएको थियो। आयोजकका अनुसार प्रतियोगीहरूले अबको चरणमा आफ्नो प्रतिभा अझ सशक्त रूपमा प्रस्तुत गर्ने अवसर पाउनेछन्। एफटिएल अनलाइन टिभीको यो अभियानले प्रतिभावान युवा कलाकारहरूलाई राष्ट्रिय स्तरमा चिनाउने र शिक्षा तथा सङ्गीतलाई समेटेर सकारात्मक सामाजिक सन्देश प्रवाह गर्ने उद्देश्य राखेको यस कार्यक्रमका परिकल्पनाकार डम्बर कुमार तुम्बापो बताउनुहुन्छ।
विद्यार्थी भाइ बहिनीहरूमा लुकेर रहेको प्रतिभा क्षमतालाई एउटा प्रस्फुटन गर्ने एउटै मञ्चमा हामीले शिक्षाका लागि संगीत भनेर शिक्षालाई सङ्गीतसँग र सङ्गीतलाई शिक्षासँग जोड्ने हाम्रो अभियानमा हामीले सिङ्गिङ, डान्सिङ र स्पिचलाई एउटै मञ्चमा प्रतिभा खोजीको एउटा अभियान एससी आइडल भनेर हामीले सुरु गरेका छौँ एफटिएल अनलाइन टेलिभिजनको आयोजनामा। र यो वैशाख 13 गते भव्य रूपमा सेकेन्ड राउन्ड सञ्चालन हुनेछ र त्यसबाट छानिएर गएका प्रतिभाहरू चाहिँ सेमी फाइनल राउन्डमा पुग्नेछन् र हामीले यो एससी आइडल 2025 सिजन 5 को ग्रान्ड फिनाले यही 2082 साल असार 6 गते सम्पन्न गर्ने हामीले योजना तयार गरेका छौँ।
मलाई यो कार्यक्रम एकदमै मन पनि पर्छ, किनभने शिक्षा भनेको विद्यार्थीहरूले पढेर झोला बोकेर स्कुलबाट आउने अनि त्यसपछि बेलुका फेरि झोला बोकेर घर जाने चाहिँ मात्रै शिक्षा होइन। यो चाहिँ व्यावहारिक भन्छ क्या। शिक्षाले पनि के भन्छ भने व्यक्तिको व्यवहारमा परिवर्तन आयो भने मात्रै शिक्षित हुन्छ ऊ। त्यसैले यसले चाहिँ के गर्छ, उनीहरूको व्यवहारमा चेन्ज ल्याइरहेको छ। जस्तै
YYSC idol season 5 को आगामी एपिसोडहरूले अझ रोमाञ्चक मोड लिने अपेक्षा गरिएको छ।